नमस्कार, यो आकाशवाणी हो। अब सविता छेत्रीबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। संसदको मनसून सत्र आजदेखि शुरू हुँदैछ। मनसून सत्र अघि सरकारले हिज संसद भवनमा सर्वदलीय बैठक आयोजना गरेको थियो। प्रधानमन्त्री नरेन्द्र मोदीले 58औं अन्तर्राष्ट्रिय रसायन विज्ञान ओलम्पियाडमा 4 स्वर्ण पदक जितेकोमा भारतीय टोलीलाई बधाई दिनुभएको छ। केन्द्रीय गृह तथा सहकारी मन्त्री अमित शाहले भारतीय जनता पार्टीले बंगाललाई फेरि महान बनाउने कुरा बताउनु भएको छ। मध्यप्रदेश मन्त्री परिषदले समान नागरिक संहिता यूसीसी विधेयकलाई अनुमोदन गरेको छ अनि स्पेनले डिफेन्डिङ च्याम्पियन अर्जेन्टिनालाई अतिरिक्त समयमा 1-0ले हराउँदै 2026 को फिफा विश्वकपको उपाधि जितेको छ। अब समाचार विस्तारमा। संसदको मनसून सत्र आजदेखि शुरू हुँदैछ। 25 दिनको अवधिमा 19वटा बैठकहरू हुने यो सत्रमा 13 अगस्तसम्म जारी रहनेछ। मनसून सत्र अगाडि सरकारले हिज संसद भवनमा सर्वदलीय बैठक आयोजना गरेको थियो। उक्त सर्वदलीय बैठकको अध्यक्षता राजनाथ सिंहले गर्नुभएको थियो, जसमा 40 राजनैतिक दलका 50 भन्दा बढ़ी नेताहरू उपस्थित थिए। बैठकपछि पत्रकारहरूलाई सम्बोधन गर्नुहुँदै संसदीय मामिला मन्त्री किरेन रिजिजुले सबै राजनैतिक दलहरूलाई प्रमुख मुद्दाहरूमा रचनात्मक छलफलमा संलग्न हुन र संसदको सुचारू सञ्चालन सुनिश्चित गर्न आग्रह गर्नुभएको छ।
कोई पार्टी या कोई मेंबर अपना जो भी बात रखना चाहता है, पार्लियामेंट में पूरा रख सकते हैं। मैं विपक्ष के साथियों को कहना चाहता हूं कि पहले में भी पार्लियामेंट को चलाने में दिक्कत आई थी, क्योंकि हंगामा बहुत ज्यादा हुआ था। लोग चाहते हैं कि पार्लियामेंट सुचारू रूप से चले, इसलिए मैं फिर से सब पार्टी के नेताओं को मैं अनुरोध करता हूं कि पार्लियामेंट अच्छी तरह से चले, इसमें सब लोग योगदान करें।
लोकसभाका अध्यक्ष ओम बिरलाले हिज लोकसभाको कार्य सल्लाहकार समितिको बैठकको अध्यक्षता गर्नुभयो। सरकार र विभिन्न राजनैतिक दलका प्रतिनिधिहरूले सत्रको लागि प्रस्तावित विधायी र अन्य कार्यहरूमा विचार आदान प्रदान गरे। श्री बिरलाले रचनात्मक बहस, अर्थपूर्ण सहभागिता र सर्वोच्च संसदीय परम्पराहरूको पालनाको महत्वमा जोड़ दिनुभयो। दिल्ली पुलिसले स्पष्ट पारेको छ, आजदेखि हुने संसद अधिवेशनलाई ध्यानमा राख्दै नयाँ दिल्ली जिल्लामा कुनै पनि विरोध मार्च वा जुलुसको लागि अनुमति मागिएको वा दिइएको छैन। एक सामाजिक सञ्जाल पोस्टमा पुलिसले भारतीय नागरिक सुरक्षा संहिता 2023 को धारा 163 यस क्षेत्रमा लागू रहेको बताएको छ। फलस्वरूप जन्तर मन्तर बाहेक विरोध मार्च, जुलुस, प्रदर्शन र 5 वा सोभन्दा बढ़ी व्यक्तिहरूको भेलामा कड़ा प्रतिबन्ध लगाइएको छ। दिल्ली पुलिसले सबै नागरिकहरूलाई कानूनको सम्मान गर्न, कुनै पनि अनाधिकृत जमघट वा जुलुसमा भाग लिनबाट टाढा रहन र सार्वजनिक शान्ति, सुरक्षा अनि सुरक्षा कायम राख्न सहयोग गर्न अपील गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले 58औं अन्तर्राष्ट्रिय रसायन विज्ञान ओलम्पियाडमा 4 स्वर्ण पदक जितेकोमा भारतीय टोलीलाई बधाई दिनुभएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै श्री मोदीले यो प्रतिष्ठित विश्वव्यापी प्रतियोगितामा भारतको अहिलेसम्मकै उत्कृष्ट प्रदर्शन भएको बताउनु भएको छ। उहाँले टोलीको प्रतिभा, समर्पण र विज्ञानप्रतिको लगाउले सम्पूर्ण देशलाई गौरवान्वित बनाएको बताउनुभयो। श्री मोदीले लिथुआनियाको विलियसमा आयोजित 37औं अन्तर्राष्ट्रिय जीव विज्ञान ओलम्पियाडमा पदक जित्ने भारतीय टोलीका सबै 4 सदस्यलाई बधाई दिनुभएको छ। खुशी व्यक्त गर्नुहुँदै प्रधानमन्त्रीले भारतीय टोलीले परमाणु जीव विज्ञान र जैव रसायन, पशु शरीर विज्ञान, पशु आकार विज्ञान र प्रणालीगत विज्ञान अनि वनस्पति कम्प्युटेशनल जीव विज्ञान जस्ता विषयहरूमा असाधारण ज्ञान प्रदर्शन गरेको बताउनु भएको छ। उहाँले भन्नुभयो, यो उपलब्धिले अनगिन्ती युवाहरूलाई विज्ञानको अध्ययनलाई अगाडि बढ़ाउन र यस क्षेत्रमा उत्कृष्टता हासिल गर्न प्रेरित गर्नेछ। केन्द्रीय गृह तथा सहकारी मन्त्री अमित शाहले स्वतन्त्रता आन्दोलन, धर्म र साहित्य लगायत सबै क्षेत्रहरूमा बंगालमा देशको रहेको समृद्ध योगदानलाई सम्झनुहुँदै पश्चिम बंगालको तत्कालीन सरकारले राज्यको सम्पदालाई ध्वस्त पारेको बताउनु भएको छ। उहाँले भारतीय जनता पार्टीले बंगाललाई फेरि महान बनाउने कुरामा जोड़ दिनुभएको छ।
मैं बंगाल की समग्र जनता को भरोसा दिलाने आया हूं।
भारतीय जनता पार्टी ने पूरे लंबे चुनाव अभियान के अंदर जो एक एक वादा किया था और सोनार बांग्ला की संकल्पना को बंगाल की जनता के सामने रखा था, वो सोनार बांग्ला की संकल्पना को जमीन पर उतारने का काम मोदी जी के नेतृत्व में भारतीय जनता पार्टी का एक एक कार्यकर्ता करेगा।
हिज कोलकाताको विश्व बंगला कन्भेन्सन सेन्टरबाट श्री अमित शाहले पश्चिम बंगालको हावड़ा जिल्लाको संकरायलमा अमूल बंगाल डेरी दही बनाउने सुविधाको लागि भर्चुअल रूपमा शिलान्यास गर्नुभयो। यो विश्वको सबैभन्दा ठूलो दही बनाउने सुविधा हो। श्री शाहले सहकारी उत्पादहरू खरिद गरेर मानिसहरूले किसानहरूको सशक्तिकरणमा योगदान पुर्याउन सक्ने बताउनुभयो। उहाँले पश्चिम बंगालका विभिन्न सहकारी संस्थाहरूलाई प्रमाणपत्र वितरण गर्नुभयो र 9 जिल्लाहरूमा 1400 मेट्रिक टन क्षमता भएका 14वटा गोदामहरूको भर्चुअल रूपमा शिलान्यास गर्नुभयो। उहाँले राष्ट्रिय कृषि विकास योजना आरकेवीवाई अन्तर्गत कूचबिहार र दक्षिण 24 परगना जिल्लाहरूमा प्रत्येक 100 मेट्रिक टन क्षमता भएका दुईवटा गोदामहरूको पनि उद्घाटन गर्नुभयो। उहाँले डब्ल्यूबीईआरसीएस नामक सहकारी पोर्टलको पनि शुभारम्भ गर्नुभयो। यो समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्याण्डल एक्समा @AIRNewsKursiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। मध्यप्रदेश मन्त्री परिषदले भोपाल नजिकैको ऐतिहासिक शहर जगदीशपुरमा आयोजित विशेष बैठकमा समान नागरिक संहिता यूसीसी विधेयकलाई अनुमोदन गरेको छ। पत्रकार सम्मेलनलाई सम्बोधन गर्नुहुँदै मुख्यमन्त्री मोहन यादवले भन्नुभयो, यूसीसीले सबैलाई समान अवसर र अधिकार प्रदान गर्नेछ र यो कानून त्यस दिशामा एक प्रमुख कदम हो। उहाँले भन्नुभयो, यूसीसी विधेयकले नागरिकहरूको मौलिक अधिकारको उल्लंघन गर्दैन। मुख्यमन्त्रीले विधेयकको मस्यौदा तयार गर्नु अघि सर्वोच्च अदालतका पूर्व न्यायाधीश रञ्जना प्रकाश देसाईको नेतृत्वमा एक समिति गठन गरिएको कुरा प्रकाश पार्नुभयो, जसले राज्यका सबै जिल्ला र डिभिजनहरूमा परामर्श गर्यो। उहाँले भन्नुभयो, भोपालमा राज्य स्तरीय छलफलमा विभिन्न धर्मका राजनैतिक दलहरू र सामाजिक संस्थानहरू पनि समावेश थिए। डाक्टर यादवले भन्नुभयो, परामर्शले मुस्लिम समुदायमा बलियो समर्थन प्रकट गरेको छ। लगभग 80% महिला र 40% पुरूषले समान कानून लागू गर्ने पक्षमा छन्। मुख्यमन्त्रीले यो निर्णय प्रधानमन्त्री नरेन्द्र मोदीको 2047 सम्ममा विकसित भारतको दृष्टिकोणसँग मेल खाने कुरामा जोड़ दिनुभयो, जुन सबका साथ, सबका विकास, सबका विश्वास, सबका प्रयासको सिद्धान्तमा निर्मित छ। विधेयक अब आजदेखि शुरू हुने विधानसभाको मनसून सत्रमा पेश गरिनेछ। मौसम विभागले आज हिमाचल प्रदेश, जम्मू कश्मीर र उत्तराखण्डमा अत्यधिक भारी वर्षाको लागि रेड अलर्ट जारी गरेको छ। आगामी 2 दिनमा दिल्ली, हरियाणा, चण्डीगढ़, पंजाब, उत्तर प्रदेश, मध्य प्रदेश, छत्तीसगढ़, झारखण्ड, बिहार, पश्चिम बंगाल, ओडिशा र उत्तर पूर्वका केही भागहरूमा पनि भारी वर्षाको पूर्वानुमान गरिएको छ। आज कर्नाटक, रायलसीमा, तेलंगाना, राजस्थान, विदर्भ र अण्डमान अनि निकोबार टापुहरूमा मेघगर्जनसहित वर्षा हुने सम्भावना रहेको छ। स्पेनले डिफेन्डिङ च्याम्पियन अर्जेन्टिनालाई अतिरिक्त समयमा 1-0ले हराउँदै 2026 को फिफा विश्वकप जित्यो। न्यूयोर्क न्यू जर्सी स्टेडियममा राति भएको फाइनलमा स्पेनी वैकल्पिक खेलाड़ी फेरान टोरेसले 106औं मिनटमा गोल गर्दै आफ्नो टोलीलाई अर्जेन्टिनामाथि 1-0को जीत दिलाए। 90 मिनटसम्म चलेको कड़ा र रोमाञ्चक प्रतिस्पर्धाको बावजुद कुनै गोल भएन। यद्यपि टोरेसले अन्त 106 मिनटमा गोल गर्न सफल भए। यो जीतसँगै स्पेनले आफ्नो दोस्रो फिफा विश्वकप उपाधि जितेको छ। स्पेनले यसअघि 2010मा ट्रफी जितेको थियो। यो जीतले स्पेनलाई पुरूष र महिला फुटबल विश्वकप दुवै एकैसाथ जित्ने पहिलो देश बनाएको छ। च्याम्पियनशीपमा अर्जेन्टिनाको प्रभुत्व समाप्त भयो। उनीहरू लगातार दोस्रो पटक च्याम्पियन बन्ने प्रयास गरिरहेका थिए। यो हारले अर्जेन्टिना र लियोनेल मेस्सीको लागि गौरवशाली युगको अन्त भयो। मेस्सीले नै 2022 फिफा विश्वकप र 2021 र 2024 को कोपा अमेरिका प्रतियोगितामा टोलीलाई जीत दिलाएका थिए। पुरूष क्रिकेटमा हिज राति लण्डनको लर्ड्समा खेलिएको तेस्रो एक दिवसीयमा इंग्ल्याण्डले भारतलाई 27 रनले पराजित गर्दै श्रृंखला 2-1ले आफ्नो पक्षमा पारेको छ। इंग्ल्याण्डले भारतलाई 388 रनको लक्ष्य दिएको थियो। जवाबमा भ्रमणकारी टोलीले भारतले 50 ओभरमा 7 विकेट गुमाउँदै 360 रन मात्र बनाउन सफल भयो।
यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि यहाँहरूले सुन्न सक्नुहुनेछ। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि। संसदको मनसून सत्र आजदेखि शुरू हुँदैछ। मनसून सत्र अघि सरकारले हिजो संसद भवनमा सर्वदलीय बैठक आयोजना गरेको थियो। प्रधानमन्त्री नरेन्द्र मोदीले 58औं अन्तर्राष्ट्रिय रसायन विज्ञान ओलम्पियाडमा 4 स्वर्ण पदक जितेकोमा भारतीय टोलीलाई बधाई दिनुभएको छ। केन्द्रीय गृह तथा सहकारी मन्त्री अमित शाहले भारतीय जनता पार्टीले बंगाललाई फेरि महान बनाउने कुरा बताउनु भएको छ। अनि स्पेनले डिफेन्डिङ च्याम्पियन अर्जेन्टिनालाई अतिरिक्त समयमा 1-0ले हराउँदै 2026 को फिफा विश्वकपको उपाधि जितेको छ। यसका साथै आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो।